श्राद्ध गर्दा यस्तो गल्तीहरू चाहिँ नगर्नु है। वास्तवमै श्राद्ध भनिसकेपछि हामीले हाम्रा पितृहरूलाई सम्झिने समय हो। त्यति बेला सकेसम्म श्रद्धापूर्वक जे कर्म गरिन्छ श्रद्धापूर्वक हामीले गर्नुपर्छ। भान्जा भान्जी ज्वाइँ, अब ती ज्वाइँहरूलाई अनि सँगै गुरुहरूलाई त भयो बोलाउनै पर्छ भने अब अरूहरूलाई बोलाएर तामझाम गरेर अनि हे रमाइलो गरेर बिन्ती छ। हामीले कर्म चाहिँ गर्नुपर्छ, तर यस्ता गलत कर्मले गर्दा हाम्रा पितृ जति खुसी हुनुपर्ने हो त्यति खुसी नहुन पनि सक्नुहुन्छ। सकेसम्म आफ्नो श्रद्धापूर्वक श्राद्ध गर्नुहोला। आफूसँग जे छ त्यसैले श्राद्ध गर्नुहोला। धेरै खर्च गर्न तामझाम गर्न केही पर्दैन। आउने पण्डितजीलाई सकेसम्म योग्य दक्षिणा दिएर पठाउनुहोला। आउने आफन्तहरूलाई, अब त्यहाँ आएका पाहुनाहरूलाई अथवा भान्जा भान्जी ज्वाइँ चेलाहरूलाई चाहिँ हजुरले सकेसम्म मिठो भोजन गरेर राम्रो दक्षिणा दिएर पठाउनुहोला। त्यसैमा नै पितृ सकेसम्मको दक्षिणा क्या आफूले कति सक्नुहुन्छ त्यति दक्षिणा दिएर पठाउनुहोला। त्यसैमा नै पितृ खुसी हुनुहुन्छ। हामीहरूले तामझाम गरेर धेरै मान्छेलाई बोलाएर एकदमै हुन्छ नि त्यसरी चाहिँ श्राद्ध गरिँदैन। यो अहिले यदि गरिन्छ भने यो विकृति हो, ख्याल गर्नुहोला है त। श्राद्ध सम्बन्धी मैले अथवा हाम्रो धर्म संस्कार संस्कृति सम्बन्धी युट्युबमा चाहिँ शास्त्री सन्तोष लेखेको च्यानल छ, धेरै भिडियो राखेको छु, गएर हेर्न सक्नुहुन्छ है त। राधे राधे।